क्यानाडामा जारी चौथो सिजनको ग्लोबल टी–२० लिगमा नेपाली क्रिकेटरहरू सन्दीप लामिछाने र दीपेन्द्र सिंह ऐरी सम्मिलित भ्यान्कुभर नाइट्सले सातौं खेलमा जितको खाता खोलेको छ। उसले सोमबार बिहान सम्पन्न खेलमा तालिकाको दोस्रो स्थानमा रहेको मोन्ट्रियल टाइगर्सलाई 5 विकेटले हराउँदै पहिलो जित दर्ता गरेको हो। मोन्ट्रियलले दिएको 110 रनको लक्ष्य भ्यान्कुभरले 18.4 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। यस खेलमा दिपेन्द्रले 2 बलमा अभिजित 5 रनको योगदान दिए। बलिङतर्फ उनी विकेटविहीन रहे। दिपेन्द्रले आफ्नो पूर्व क्लब मोन्ट्रियल विरुद्ध 1 ओभरमा 11 रन खर्चे। यस खेलमा सन्दीपले भने उत्कृष्ट बलिङ गरे। उनले 3.2 ओभरमा 14 रन दिएर 2 विकेट लिए। त्यसक्रममा उनको इकोनोमी 4.20 रह्यो। समग्रमा भने यो सिजन सन्दीपका लागि अपेक्षाकृत रहन सकेन। उनले 6 इनिङ्समा 7.61 को इकोनोमीमा 8 विकेट मात्र लिन सके। यद्यपि सन्दीप विकेटविहीन भने कुनै पनि खेलमा रहेनन्। उनले पहिलो खेलमा 4 ओभरमा 29 रन दिएर 1, दोस्रोमा 4 ओभरमा 32 रन दिएर 2, तेस्रोमा 4 ओभरमा 24 रन खर्चेर 1 तथा चौथो खेलमा 3 ओभरमा 39 रन दिएर 1 विकेट लिए। पाँचौं खेलमा वर्षा बाधक बनेपछि सन्दीपले बलिङको अवसर पाएनन्। उनले छैटौं खेलमा 4 ओभरमा 32 रन दिएर 1 र सातौं खेलमा 3.2 ओभरमा 14 रन खर्चेर 2 विकेट हात पारे। सन्दीपले लगातार चौथोपल्ट ग्लोबल टी–२० खेलेका हुन्। यसअघि उनले फरक फरक 3 टिमबाट यस लिगमा सहभागिता जनाएका थिए। सन्दीपले हालसम्म ग्लोबल टी–२० मा 23 इनिङ्समा 7.15 को इकोनोमीमा सर्वाधिक 32 विकेट लिएका छन्। यस्तै अर्का नेपाली क्रिकेटर दीपेन्द्र सिंह ऐरीले पनि जारी सिजनमा क्षमता अनुसारको प्रदर्शन गर्न सकेनन्। 4 इनिङ्समा ब्याटिङको मौका पाएका ऐरीले 141.93 को स्ट्राइक रेटमा 44 रन मात्र बनाए। चौथो संस्करणमा उनको उच्च स्कोर अभिजित 30 रन रह्यो। गत सिजनमा दिपेन्द्रले मोन्ट्रियल टाइगर्सबाट लिग खेलेका थिए। उक्त संस्करणमा उनले 6 इनिङ्समा 143 रन बनाउनुका साथै 3 इनिङ्समा 2 विकेट लिए। दिपेन्द्रले यसपालि भने 3 खेलमा बलिङको मौका पाउँदा विकेट लिन सकेनन्। बलिङ र ब्याटिङमा उत्कृष्ट प्रदर्शन गर्न नसके पनि उनले फिल्डिङ मार्फत भने सबैको मन जिते। हुन त दिपेन्द्र मात्र होइन, भ्यान्कुभरका अरू खेलाडीको ब्याटिङ प्रदर्शन पनि कमजोर रह्यो। सोही कारण पनि भ्यान्कुभरले 7 म्याचमध्ये एक खेलमा मात्र जित निकाल्न सक्यो। ऊ पुछारमा रहँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपाली टिमका कप्तान रोहित कुमार पौडेल सम्मिलित टोरन्टो नेसनल्स भने अहिले तालिकाको तेस्रो स्थानमा छ। टिमले 6 म्याच खेल्दा रोहितले 2 खेलमा प्लेइङ 11मा मौका पाएका छन्, जसमध्ये उनले एक खेलमा ब्याटिङ गरे। सर्रे जगुवारसँगको उक्त खेलमा रोहितले 25 बलमा 9 रन मात्र जोडे। त्यसपछि भने उनी प्लेइङ 11को हिस्सा बन्न सकेनन्। रोहित आबद्ध टोरन्टोले समूह चरणको अन्तिम खेलमा मंगलबार बिहान मोन्ट्रियल टाइगर्सको सामना गर्ने तालिका छ।